नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बुधबार बस्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा दिउँसो 1 बजेका लागि पदाधिकारी बैठक बोलाइएको हो। सरकारले संवैधानिक परिषदको ऐन संशोधन सम्बन्धी विधेयक ल्याएपछि विरोधमा रहेको काङ्ग्रेसले रणनीति तय गर्नका लागि पदाधिकारी बैठक बोलाएको हो। बैठकले पार्टीको औपचारिक धारणा स्पष्ट गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले थप अध्यादेश ल्याउने तयारी गरेको अवस्थामा त्यस विरुद्ध कसरी उत्रने भन्ने रणनीति पनि काङ्ग्रेस बैठकले तय गर्नेछ। संवैधानिक परिषदमा अध्यक्षसहित 3 जना मात्रै सदस्य उपस्थित भए पनि निर्णय लिन सक्ने गरी जारी भएको अध्यादेश अनुसार अघि बढ्न प्रधान न्यायाधीश चलेन्द्र शमशेर राणाले आनाकानी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066 संशोधन अध्यादेश जारी भएपछि मंगलबार बेलुका बसेको परिषदको बैठकमा राणाले भटाभट निर्णय गर्ने प्रस्तावलाई अस्वीकार गरेका हुन्। अध्यादेश जारी भएपछि परिषदको सदस्य रहेका सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा उपस्थित नभए पनि निर्णय गर्न बाटो खुलेको थियो। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक निकायहरूमा पदाधिकारी सिफारिसका गर्ने निर्णय भए पनि राणाको आग्रहमा 2 दिन निर्णय सार्वजनिक नगर्न ओली तयार भएको स्रोतले देश सञ्चारलाई जानकारी दिएका छन्। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा पूर्व सचिव प्रेम राईलाई सिफारिस गर्ने निर्णय गरेको बुझिएको छ। स्रोतका अनुसार राणाले बैठकमा दुईवटा विषयमा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। पहिलो, अध्यादेश विवादित भएकाले त्यसबारे सर्वोच्च अदालतमा रिट पर्ने र न्यायालयको प्रमुखको हैसियतले त्यसबारे आफैले वैधानिकताको परीक्षण गर्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्ने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट संविधानमाथि बलात्कार भएको टिप्पणी गरेका छन्। सरकारले मंगलबार जारी गरेको अध्यादेशबारे कडा प्रतिक्रिया दिँदै उपाध्यक्ष गौतमले अध्यादेश मार्फत ऐन संशोधन गर्न पाइने तर संविधान संशोधन गर्न नपाइने बताएका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिएको थियो। मन्त्री परिषदलाई समेत थाहा नदिई जारी गरिएको अध्यादेशमा बहुमतका आधारमा निर्णय गर्न सकिने व्यवस्था छ। अध्यादेशबारे प्रतिक्रिया दिँदै उपाध्यक्ष गौतमले भने, अध्यादेशले ऐन संशोधन गर्न पाइन्छ, संविधान पाइन्न। अहिले जारी अध्यादेशले एकैचोटि ऐन र संविधान दुवैलाई संशोधन गरेको छ। कतिपय ऐनमा संविधानको व्यवस्था जनता जस्ताको त्यस्तै राखेको हुन्छ। त्यो संशोधन गर्न ऐन होइन, संविधान नै संशोधन गर्नुपर्छ। जबरजस्ती गरियो भने त्यो संविधानमाथिको बलात्कार हुन्छ। प्रतिनिधि सभामा एक सिटको प्रतिनिधित्व गर्ने राष्ट्रिय जनमोर्चाको मातृ पार्टी नेकपा मसालले सरकारद्वारा जारी अध्यादेशको विरोध गरेको छ। तर यसले संवैधानिक परिषदको संरचनामै त्रुटि रहेको भन्दै संसदले त्यसलाई सच्याउनु पर्ने मत प्रकट गरेको छ। मसालका महामन्त्री मोहन विक्रम सिंहले एक वक्तव्य जारी गर्दै भनेका छन्, लामो समयदेखि संसद बसेको छैन र सरकारले अध्यादेशद्वारा नै शासन गर्ने नीति अपनाएको छ। यो लोकतान्त्रिक प्रणालीका विरुद्ध छ र हामीले त्यसको विरोध गर्दछौँ। संवैधानिक परिषद सम्बन्धी संरचनामै त्रुटि रहेको महामन्त्री सिंहले औँल्याएका छन्। नेपाल सरकारले निर्धारण गरेको भन्दा बढी PCR शुल्क असुलेको भन्दै भरतपुर स्थित क्यान्सर अस्पताल र चितवन मेडिकल कलेजलाई जिल्ला प्रशासन कार्यालयले कारबाही गरेको छ। नेपाल सरकारले PCR गरेको रु 2000 शुल्क तोके पनि त्यसलाई अटेरी गर्दै बढी शुल्क लिएको भन्दै प्रशासनमा यी दुई अस्पताल विरुद्ध गुनासो दर्ता भएको थियो। प्रमाणसहितको गुनासोपछि गरिएको प्रारम्भिक अनुसन्धानका क्रममा दोषी देखिएपछि प्रशासन कार्यालयले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र चितवन मेडिकल कलेजका सञ्चालकहरूसँग बयान लिएको थियो। सरकारी क्यान्सर अस्पताललाई सरकारले नै तोकेको शुल्कभन्दा बढी शुल्क लिएको आरोपमा कारबाही गर्नुलाई दुर्लभ घटनाका रूपमा लिएको छ। चितवन राष्ट्रिय निकुञ्जले चित्तल मारेर खाँदै गरेका 7 जनालाई पक्राउ गरेको छ। निकुञ्जको मध्यवर्ती सामुदायिक वन क्षेत्रबाट चित्तल मारेर बस्तीमा लगेर काटेर खाँदै गरेका उनीहरूलाई पक्राउ गरिएको हो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 23 बस्ने 49 वर्षीय सुखबहादुर दरै, 42 वर्षीय चन्द्रप्रसाद दरै, 28 वर्षीय दीपक दरै, सन्तबहादुर दरै, 60 वर्षीय बुद्धिबहादुर दरै, 28 वर्षीय सुकमाया दरै र 50 वर्षीय शान्ति दरै रहेका छन्। उनीहरूको साथबाट 30 किलो चितलको मासु, 3वटा डेक्ची, एउटा कराही, 2वटा स्टिलको बाटा, एउटा स्टिलको बाबल, एउटा अचानो, एउटा खुडा, एक थान मासु सुकाउने जाली र 2वटा प्लास्टिकका बोरा समेत बरामद गरिएको अधिकारीले जानकारी दिनुभयो। उनीहरूलाई सोमबार राति 11 बजेको समयमा चित्तल काटेर खाँदै गरेको अवस्थामा निकुञ्ज र सेनाको संयुक्त गस्ती टोलीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध आवश्यक कानुनी कारबाही अघि बढाएको निकुञ्जले जनाएको छ। विगतमा दुध नबिकेर समस्या भोगेका पूर्वी क्षेत्रका किसानलाई फेरि यही समस्याले सताउन थालेको छ। मिल्क होलिडेबाट मुक्त भएको केही समयमै दुग्ध वितरण केन्द्रले विभिन्न बहानामा दुध लिन छाडेपछि किसान चिन्तामा परेका हुन्। पछिल्लो एक साता यता दुग्ध वितरण आयोजना विराटनगरले दुध प्रशोधन गर्ने रसायन अभाव भएको भन्दै दुध लिन छाडेको छ। दुध बिक्न छाडेपछि विशेष गरी व्यावसायिक रूपमा गाई पालनमा लागेका किसानलाई समस्या भएको छ। आन्तरिक विवादबारे स्थायी कमिटीमा छलफल गर्ने तयारी भइरहेका बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि पार्टी अघोषित विभाजनको संघारमा उभिएको छ। पार्टीका आन्तरिक बैठकमा अल्पमतमा पर्दै आएका ओलीले सहमतिको बाटो रोज्नुभन्दा विवाद बढाउने काम गरेपछि शीर्ष नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको बताउन थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाका नेताहरूले कडा शब्दमा आपत्ति जनाएका छन्। उनीहरू यो विषयमा स्थायी कमिटी बैठकमा छलफल गर्ने तयारीमा छन्। स्थायी कमिटीमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको बहुमत छ। मङ्सिर 28 गते दुई अध्यक्ष बीच सहमतिको वातावरण बनाउने भन्दै पुस 1 गते बुधबारका लागि स्थायी कमिटी बैठक सारिएको थियो। तर यो बीचमा दुई अध्यक्षबीच सहमतिका लागि छलफल हुन सकेन। प्रधानमन्त्री समेत रहेका ओलीले दाहालसँग सल्लाह नगरी संवैधानिक परिषदको बैठक बोलाए। दाहालसँग सल्लाह नगरी परिषदको बैठक बोलाएपछि सभामुख अग्नि सापकोटा उपस्थित भएनन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न सवारी साधनमा लागू गरिएको जोर बिजोर नियमका कारण सर्वसाधारणले शास्ति पाउने गरेका छन्। सबैजसो व्यवसाय र कार्यालय खुला भइसकेको अवस्थामा पनि सवारी साधनमा लगाएको जोर बिजोरको नियम भने यथावत नै छ। जोर बिजोर नियमको उल्लङ्घन गरेको भन्दै ट्राफिक प्रहरीले सवारी साधन नियन्त्रणमा लिई चालकलाई फिर्ता पठाइदिने गरेको छ। जोर बिजोर नियमको पालना नगरेको भन्दै दैनिक करिब 1500 सवारी साधन कारबाहीमा पर्ने गरेका छन्। असोजदेखि मङ्सिर मसान्तसम्ममा 1,74,000 सवारी साधनलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ। नेकपाभित्रै सरकारको आलोचना गर्दै सो अध्यादेश फिर्ता हुनुपर्ने माग उठेको छ। मंगलबार मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गरेपछि नेकपाले विरोध गरेको हो। अध्यादेश जारी भएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बसेको असन्तुष्ट नेताहरूको बैठकले प्रधानमन्त्री ओलीको आलोचना गर्दै अध्यादेश तत्काल फिर्ता हुनुपर्ने निष्कर्ष निकालेको छ। साथै यस विषयमा पार्टीको जारी स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने माग समेत असन्तुष्ट नेताहरूले गरेका छन्। नारायणगढ सडक खण्डको लोथर नजिकै मंगलबार राति रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका 19 का 40 वर्षीय हरिश्चन्द्र उप्रेती रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बताएका छन्। राति 10:30 को समयमा सडकमै रोकिराखेको ना 8 ख 5337 नम्बरको ट्रकमा चितवनबाट हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 30 30 1 प 5131 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका उप्रेतीको उपचारका लागि चितवनको भरतपुर अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरको भीमफेदीमा टिप्पर दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा हेटौडा उपमहानगरपालिका 15 का 23 वर्षीय मिलन मोक्तान, भीमफेदी गाउँपालिका 5 का 21 वर्षीय रमेश भोलन र सोही ठाउँ बस्ने 23 वर्षीय अनुभव मोक्तान रहेको मकवानपुर प्रहरीले जनाएको छ। घाइते तिनैजना मजदुर हुन्। यस्तै मंगलबार राति भीमफेदी गाउँपालिका 6 स्थित रिद्धिसिद्धिको खानेपानीबाट चुनढुङ्गा लोड गरी हेटौडातर्फ आउँदै गरेको बा 3 ख 6927 नम्बरको टिप्पर सडकबाट करिब 30 मिटर तल खसेर दुर्घटना हुँदा उनीहरू घाइते भएको प्रवक्ता राणाले बताए। कोरोनाबाट नेपालगञ्जमा एक गर्भवतीको मृत्यु भएको छ। सेती अस्पतालमा मङ्सिर 26 गते कोरोना पुष्टि भएपछि महिलालाई थप उपचारका लागि बोकेको बाँकेको कोहलपुर मेडिकल कलेजमा ल्याइएको थियो। शुक्लाफाट 10 की 28 वर्षीय महिलाको उपचारको क्रममा मङ्गलबार राति 1:15 बजे मृत्यु भएको छ। उनी 30 हप्ताकी गर्भवती थिइन्। महिलालाई मङ्सिर 26 गते नै अपराह्न 4 बजे कोहलपुर ल्याइएको थियो। कोहलपुर ल्याउँदा उनको अवस्था गम्भीर रहेको अस्पतालले बताएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्समा दोस्रो चरणको लकडाउन हटाएर रात्रिकालीन कर्फ्यू सुरु गरिएको छ। फ्रान्सले देशव्यापी रूपमा चलिरहेको लकडाउन हटाएर पुनः कर्फ्यू सुरु गरेको हो। फ्रान्सको समय अनुसार राति 8 बजेदेखि बिहान 6 बजेसम्म स्थानीय अधिकारीको अनुमति बिना कोही पनि घरबाट निस्कन पाउने छैनन्। बार र रेस्टुरेन्ट भने कम्तीमा जनवरी 20 सम्म बन्द नै रहनेछ। यस्तै घर बाहिर निस्कनको लागि औपचारिक पुष्टि गर्न प्रिन्ट वा डाउनलोड गरिएका कागजपत्र आवश्यक पर्ने छैन। फ्रान्समा अहिले दैनिक 5000को दोब्बरभन्दा बढीले नयाँ संक्रमित थपिने क्रम चलिरहेको छ भने 790 भन्दा धेरैको मृत्यु भइरहेको छ। अब खेल खबर। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा चेल्सी पराजित भएको छ। पहिलो गोल गरेर अग्रता लिए पनि जोगाउन नसक्दा लन्डन क्लब चेल्सी वल्भ्ससँग पराजित भएको हो। पेड्रो नेटोले इन्जुरी टाइममा गोल गरेपछि वल्भ्सले चेल्सीमाथि 2-1 को पुनरागमन जित हात पारेको हो। वल्भ्सको मैदानमा ओलिभर जिरुडले 49औं मिनेटमा गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। 66औं मिनेटमा ड्यानियल पोडेन्सले वल्भ्सका लागि बराबरी गोल फर्काए। निर्धारित समयमा बराबरी भए पनि इन्जुरी टाइमको 5औं मिनेटमा पेड्रो नेटोले निर्णायक गोल गरेपछि वल्भ्सले 3 अङ्क जोडेको हो। जितपछि वल्भ्स 13 खेलबाट 20 अङ्क जोड्दै 10औं स्थानमा उक्लेको छ। पराजित चेल्सीले भने शीर्ष स्थानको टोटनहमसँग अङ्क बराबरी गर्ने मौका गुमायो र 13 खेलबाट 22 अङ्कसहित 5औं स्थानमा यथावत छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।